Hey everyone, welcome to my short mini vlog. आज चाहिँ हामी एयरपोर्ट जाँदैछौँ, किनभने हाम्रो नानालाई चाहिँ हामी एयरपोर्ट पुर्याउनको लागि जाँदैछौँ सबै परिवार, किनभने उहाँ 2 महिनाको बिदाको लागि आउनुभएको थियो। अब 2 महिना कम्प्लिट भइसकेको छ अनि उहाँ फेरि पनि ब्याक हुनुपर्ने भएको कारणले गर्दा हामी सबैजना उहाँलाई पुर्याउन एयरपोर्ट गयौँ। अनि भाउजूहरू आउनुभएको थियो, दाइ आउनुभएको थियो। हामी सबैजना एयरपोर्टमा भेला भएर उहाँको यात्राको लागि प्रार्थना गर्दैछौँ। अनि यहाँ चाहिँ नानाले आफ्नो साथीलाई कन्ट्याक्ट गर्दै हुनुहुन्छ, किनभने उहाँ बाटोमा आउँदै हुनुहुन्छ। यहाँ भाउजू हेलो भन्दै हुनुहुन्छ। अनि अब आफ्नो परिवार, आफ्नो छोराछोरीलाई छोडेर फेरि पनि अर्काको देशमा, अरूको देशमा जान पर्दाखेरि एकदमै स्याड मोमेन्ट भएको थियो। तपाईँहरू देख्न सक्नुहुन्छ, नाना एकदमै इमोसनल रुनु भएको थियो। अनि हामी सबै पनि रोयौँ, इभन भान्जा भान्जी पनि धेरै नै रोएको थियो, किनभने नानाले चाहिँ आफ्नो छोराछोरीलाई एकदमै माया गर्नुहुन्छ। नाना होस् या भेना, उहाँहरूले आफ्नो छोराछोरी, आफ्नो परिवारलाई एकदमै माया गर्नुहुने भएको कारणले गर्दा छुट्टिने बेला चाहिँ एकदमै गाह्रो भएको थियो हामी सबैजनालाई। अनि नाना धेरै रुनुभएको थियो आफ्नो छोराछोरी परिवारलाई छोडेर जान पर्दाखेरि। तर केही छैन, परमेश्वरले फेरि पनि उहाँलाई खुसीको अवसर अवश्य पनि दिनुहुनेछ। उहाँ केही समयपछि फेरि पनि नेपाल आउनु नै हुनेछ। तबसम्म हामी उहाँलाई एकदमै सम्झिनेछौँ, हाम्रो प्रार्थनामा सम्झिनेछौँ। नाना राम्रोसँग जानुहोला, हजुरको हरेक पाइला पाइलामा परमेश्वर पिताले सहायता गर्नुभएको होस्। अनि नाना चाहिँ गेटमा जानु भएर फेरि पनि हामीलाई बाई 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 गरिराख्नु भएको थियो कि। अनि कति धेरै इमोसनल टाइम थियो त्यो बेला, हामी हाम्रो शब्दहरूमा एक्सप्रेस गर्न सक्दैनौँ, तर पनि यो नै माया हो। अनि जति टाढा त्यति नै झन् माया गाढा भने जस्तै हामी उहाँलाई एकदमै माया गर्नेछौँ, एकदमै सम्झिनेछौँ र फेरि पनि अर्को भिडियोमा आउने नै छौँ।